दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलेको छ भन्ने विषयमा पनि हामीले निकै महत्त्वपूर्ण समाचार लिएर आएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। काङ्ग्रेस उपसभापति शर्मा उम्मेद्वार नबन्ने भएपछि नयाँ नाम सिफारिस। अभिभावक बन्ने आग्रह लत्याउँदै अदालत धाइरहेका छन् शेरबहादुर देउवा समूह। अमेरिकामा नेपाली सहित 75 देशको भिसा रोकिनुको कारण यस्तो रहेछ। चुनावमा उठ्ने नउठ्ने निर्णय गरेको छैन सञ्चार मन्त्री खरेल। काङ्ग्रेस एमालेलाई कमजोर बनाउन प्रधानमन्त्रीको अन्तर्राष्ट्रिय शक्तिसँग मिलेमतो छ महेश बस्नेत। सिन्धुलीमा नेकपामा टिकटको लफडा, महेश दाहालद्वारा विद्रोहको चेतावनी। काङ्ग्रेस विभाजनप्रति एमाले नेताहरूको प्रतिक्रिया लोकतन्त्रका लागि सुखद खबर होइन। सिट बाँडफाँडका लागि सङ्घीय लोकतान्त्रिक मोर्चामा 3 मोडालिटी तयार। एकता र समबद्धताको कायम राख्दै पार्टीलाई उचाइमा पुर्याउन काङ्ग्रेस केन्द्रीय समितिको बैठक अपिल। देउवा पक्षद्वारा भोलि नै सर्वोच्च अदालत जाने निर्णय फाइनल भइसकेको छ। काङ्ग्रेस बैठकमा 6 बुँदे निर्णय सार्वजनिक। सर्वोच्चमा मुद्दा दायर गर्न पूर्णबहादुर खड्कालाई अख्तियारमा उजुरी। पूर्व मुख्यमन्त्री सहितका प्रदेशसभा सदस्यहरूको ध्यान प्रतिनिधि सभाको टिकटतिर। मधेसमा झर्दै गरेका बालेनसँग भयभीत मधेसी नेताहरूको अपेक्षा। वामपन्थीहरूको ग्रामीण अवस्था कसरी चलेको छ भनेर बुझ्नुपर्नेमा नेताहरूलाई जिकिर। लामिछाने विरुद्धको मुद्दा फिर्ता लिन सर्वोच्चको नजिर वरिपरि। अलीको गढामा बालेनको सचिवालय अब कसरी जाला त निर्वाचन आयोग। गोर्खा मिडियामा जोडिएका सहकारीका सबै आरोपितहरूको मुद्दा सम्बोधन हुने। निर्वाचन आयोगको निर्णय तत्काल पार्ने 3 असरहरू के छन् भन्ने विषयमा पनि निकै महत्त्वपूर्ण समाचार। राष्ट्रिय सभाका काङ्ग्रेससँग गरेको सहमति काङ्ग्रेसको कार्यमै राख्ने। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्। कृपया अन्त्यसम्म साथ दिनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको गाउँठाउँ र तपाईँले चालेका सबै प्रतिक्रियाहरू हामीलाई दिन सक्नुहुनेछ। त्यसको लागि हाम्रो तलको कमेन्ट बक्समा गएर तपाईँहरूले कमेन्ट पनि गर्न सक्नुहुनेछ। मधेस झर्दै गरेको बालेन शाह भयभीत मधेसी नेताहरूको कति साथ, सपोर्ट र समर्थन छ भन्ने विषयमा पनि हामीले निकै महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। मुख्यमन्त्री सहितका प्रदेशसभा सदस्यहरूको ध्यान प्रतिनिधि सभाको टिकटतिर देखिएको छ। बागमती प्रदेश सभाका केही सांसदहरू फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार बन्ने दौडमा रहेका छन्। प्रदेश सभाको अझै 2 वर्ष कार्यकाल बाँकी रहँदै उनीहरू प्रतिस्पर्धाको उम्मेद्वार बन्न चासो देखाएका हुन्। सोही अनुसार प्रतिनिधि सभाको तयारीमा काङ्ग्रेसबाट बागमती प्रदेश पूर्व मुख्यमन्त्री बहादुर सिंह लामा प्रतिनिधि सभाको उम्मेद्वार बन्ने दौडमा देखिएका छन्। उनले नाम नुवाकोट 2बाट सिफारिस परेका छन्। विशेष महाधिवेशनबाट काङ्ग्रेसको सभामा मन्त्री बनेका लामा टिकट पाएमा निर्वाचन लड्ने योजनामा छन्। लामा 2080 साउन 9 गते 2081 साउन 20 गतेसम्म बागमती प्रदेशको मुख्यमन्त्री रहेका थिए भने 2079 चैतदेखि 2080 फागुनसम्म प्रदेशको अर्थमन्त्री बनेका थिए। उनले 2079मा नुवाकोट 2 खबाट प्रदेश सांसदमा पनि जितेका थिए। यता दोलखाबाट प्रदेश सांसद बनेका सुकुन्द काफले पनि प्रतिनिधि सभाको चुनाव लड्ने योजनामा रहेका छन्। प्रदेश सभामा राजीनामा दिएर उनी प्रतिनिधि सभाको उम्मेद्वार बन्ने तयारी देखिएको छ। प्रदेश सभाको अर्थ मन्त्रालयले जिम्मेवारी सम्हालेका उनी दोलखाबाट उम्मेद्वार सिफारिस भएका छन्। उनले केही दिन अघि न्युज नेपाल टिभीसँगको प्रतिक्रियामा आफू अब सङ्घीय निर्वाचन लड्ने योजना भएको बताएका थिए। बागमती प्रदेशका सांसद रामकृष्ण चित्रकार पनि प्रतिनिधि सभा निर्वाचनको तयारीमा छन्। ललितपुर 2बाट निर्वाचन लड्ने गरी उनको नाम सिफारिस भएको छ। 2079 भदौदेखि 2080 फागुनसम्म प्रदेशको उद्योग वाणिज्य तथा भूमि व्यवस्था तथा प्रशासन मन्त्रीको भूमिका निर्वाह गरेका उनी अब संसदीय चुनाव लड्ने बताइरहेका छन्। यति बेला निकै रसाकसी देखिएको छ।
कसले मार्छ बाजी भन्नेमा पनि सबैको ध्यान आकर्षण गएको छ। यसबारेमा पनि निकै महत्त्वपूर्ण समाचार छ, कृपया अन्त्यसम्म साथ दिनुहोला। लामिछाने विरुद्धको मुद्दा फिर्ता सर्वोच्चको नजिर विपरीत भएको हामीले प्रश्न देखेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेमाथि लगाइएको मुद्दा न्यायाधिवक्ता कार्यालय सर्वोच्च अदालतले स्थापित गरेको नजिरभन्दा बाहिरको देखिएको छ। कार्यालयले लामिछानेमाथि सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध सम्बन्धी मुद्दा फिर्ता लिनु सर्वोच्चको प्रतिवाद गरेको नजर विपरीतको भएको ठहर गरेको छ। कार्यालयको सिधै अभियोजन पत्र फिर्ता लिने अधिकार कानुनले दिएको छैन, तर महाधिवक्ता कार्यालयले कास्की जिल्ला अदालत, रूपन्देही जिल्ला अदालत र काठमाडौँ जिल्ला अदालत र पर्सा जिल्ला अदालतमा सुनवाई भएर प्रारम्भिक आदेश समेत भइसकेको सहकारी ठगीसँग जोडिएको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधसँग सम्बन्धित दुईवटा अभियोग हटाउने गरी सम्बन्धित जिल्ला अधिकारी वकिल कार्यालयलाई निर्देशन दिएका छन्। कार्यालयले आयोग पत्र सच्याउन निर्देशन दिने निर्णय गर्दा विभिन्न आधारमा प्रस्तुत गरिने पनि त्यसो गर्नुको मुख्य उद्देश्य भनेको लामिछानेलाई भोलिपल्ट दिनको सार्वजनिक पदमा पुग्ने बाटो खुल्ने तथा पीडितसँग मिलापत्र गरी मुद्दा फिर्ता गराउने उद्देश्य समेत रहेको देखिने एक पूर्व न्यायिक महाधिवक्ताले बताउँदै आएका छन्। सम्पत्ति शुद्धिकरणको अभियोग लागेको अवस्थामा उनी निर्वाचित भए पनि निलम्बित अवस्थामा रहनुपर्ने, तर अब अदालतले अभियोग पत्र सच्याउँदा भने उनी सांसदको पदमा पुग्न र क्रियाशील हुन कुनै पनि बाधा कुर्नु पर्ने छैन। त्यस्तै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण अभियोगमा जोडिएको अवस्थामा पीडितसँग मिलापत्र गर्न नपाइने मुद्दा अब ती अभियोगमा नजोडिएकाले सहकारी सम्बन्धी कसुरमा मुद्दामा मिलापत्र गर्ने सहज बाटो भएको मुद्दा फिर्ताका लागि महाधिवक्ता अग्रसर भएको देखिएको उनले दावी गरेका छन्। कानुन भ्रष्टाचार, जबरजस्ती करणी, मानव बेचबिखन तथा ओसार पसार सम्बन्धी पनि लागु औषध बिक्री वितरण तथा निकासी वा पैराठी सम्पत्ति शुद्धिकरण, राहतदानी दुरुपयोग, अनुसन्धान अपहरणको सम्बन्धी पनि कसुर वा नैतिक पतन देखिने अन्य फौजदारी कसुरमा सजाय पाई वा कुनै कसुरमा जन्म कैद वा 20 वर्ष या त्योभन्दा धेरै कैदको सजाय पाइने व्यवस्था भने संविधानमा देखिएको छ। सिन्धुली अदालतमा तत्कालीन न्यायाधीश ईश्वर खतिवडा हाल सर्वोच्चबाट अवकाशले प्राप्त गरेका व्यक्ति हुन्। प्रकृतिको विवाद सरकारी वकिललाई अनुमति दिएको दृष्टिले आफूले यस विषयमा निकै अत्यन्त दुःख व्यक्त गरेको बताएका छन्। यस्तो नहुनु पर्ने हो, तर किन यस्तो भइरहेको छ भन्ने विषयमा पनि आफ्नो ध्यान आकर्षण भएको बताएका छन्। मधेस झर्दै गरेका बालेनसँग भयभीत मधेसी नेताहरू। माघ 5 गतेदेखि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनको परिचय फरक बन्दै गएको छ। माघ 4 गते राजीनामा दिएपछि उनी महानगरका मेयर रहेको छैनन् र हुने पनि छैनन्। रासपाका वरिष्ठ नेता आगामी प्रतिनिधि सभा निर्वाचनमा उम्मेदवारी बन्ने तयारीमा रहेको बालेनको आफ्नो पहिलो राजनीतिक यात्रा मधेसबाट सुरु गर्दै छन् भने मधेसकै महोत्तरी पुर्ख्यौली घर भएका उनी माघ 5 गते प्रदेश राजधानी जनकपुर झर्दैछन्। उनी मधेस झर्ने भएसँगै मधेसी केन्द्रित दलका नेताहरू एक किसिमको भय रहतको सिर्जना भएको टिप्पणी पनि यति बेला देखिएको छ। मधेस केन्द्रित दल र नेकपा एमालेका नेताहरू बालेनको चर्चाले बढी विचलित भएको देखिन्छ। रासपाले बालेनलाई प्रधानमन्त्री उम्मेद्वारको रूपमा अघि सारेको छ। उनी मधेसबाट पहिलो प्रधानमन्त्रीको नाराका साथ रासपाको बालेनलाई मधेसबाट उतार्दैछ। झापा क्षेत्र नम्बर 5बाट उम्मेद्वार बन्ने तयारीमा रहेका उनलाई महोत्तरीबाट पनि चुनाव लड्न सुझाव दिइरहेको छ। रासपाले चुनाव प्रचारको सुरुवात मधेस प्रदेशको राजधानी जनकपुरबाट गर्नुलाई पनि अर्थपूर्ण रूपमा हेरिएको छ। जनकपुरमा प्रधानाध्यापक तथा राजनीतिक विश्लेषक गोभेन्द्र झा भन्छन्, रासपालाई थाहा छ मधेसले साथ नदिएसम्म बहुमत ल्याउन सकिँदैन, प्रधानमन्त्री बनाउन सकिँदैन। त्यसैलाई मध्यनजर गर्दै मधेसमा बालेनलाई उत्तराधिकारको चुनाव गर्नुपर्ने बताएका छन्।
मासिरा।
त्यसैले पनि हेर्न सकिन्छ हामी एकरूपता भएर हेरेको पनि देखिरहेका छौँ। एक त बालेन शाहमा आफै चर्चित व्यक्ति हुन्, देशभरका युवाको मन पराउन त्यसमा पनि कुनै यति देखिएको छैन। त्यसमा पनि मधेसी समुदायका भएका कारण मधेसको सेन्टिमेन्ट तान्न रासपाले बालेनलाई मधेसतिर उतार्ने झाको विश्लेषण भएको छ। बालेन मधेसमा उत्रेपछि रासपाले थुप्रै सिट त्यहाँबाट जित्न सक्ने दावी समेत गरिएको छ। रासपासँग मधेसका जिन्जी अगुवाहरू पनि जोडिएका छन्। तराई मधेस मात्र आधार क्षेत्र रहेका दलहरूलाई भन्ने रासपा र बालेनको ठूलो चुनौती बन्न सक्ने सम्प्रेषणमा देखिएको छ। बालेन क्रेजले विशेष गरी मधेस केन्द्रित दल र एमालेका नेता कार्यकर्ताहरू तनावमा देखिएका छन्। झापा 5बाटै बालेनले चुनाव लड्ने भएपछि एमाले अध्यक्ष केपी शर्मा ओली र उनको आलोचनामा केन्द्रित भएको देख्न सकिन्छ। मधेस केन्द्रित दल र एमालेको बालेन लक्षित आलोचनाको कुनै अर्थ नरहेको रासपा नेत्री ममता शर्माले बताउने गरेकी छन्। रासपामा मधेस प्रदेशकी संस्थापक सभापति तथा भन्छन्, मधेसका रासपा बदलियो भने सबै कुरा हुनेछ, त्यसमध्ये पनि बालेनको विरोध कायमै रहनेछ। बालेन मधेसी मूलका हुन् र बालेन मधेसी हुन्, तर उनमा शक्तिपीठ पनि धेरै राम्रो देखिएको छ। एमाले केन्द्रित सदस्य एवं मधेस प्रदेशका मुख्यमन्त्री सरोज यादवले पनि बालेनलाई मधेसले स्वीकार्न सक्ने दावी गरेका छन्। काठमाडौँमा असफल मेयरका रूपमा जनमत गुमाइरहेका आफ्नो जन्मथलो महोत्तरी समेत राजनीतिक उपस्थिति हुन सक्ने भन्ने उनले बताएका छन्। बालेनलाई उनले पूर्ण रूपमा साथ, सहयोग र समर्थन गर्ने पनि बताइरहेका छन्। अब जसरी पनि बालेन मधेसमा आउनुपर्ने, बालेन मधेसमा आएभरि मात्र देशमा केही विकास हुन सक्ने होइन भने सबैले भाषा र गफ मात्र छाट्न सक्ने बताइरहेका छन्। काङ्ग्रेस एमालेलाई कमजोर बनाउन प्रधानमन्त्री अन्तर्राष्ट्रिय शक्तिसँग मिलोमतो छ महेश बस्नेत। नेकपा एमालेका सचिव महेश बस्नेतले नेपाली काङ्ग्रेसको विभाजनमा प्रधानमन्त्री सुशीला कार्की आफ्नै संलग्नता रहेको आरोप लगाउन थालिसकेका छन्। शनिबार पार्टी मुख्यालय च्यासलमा सञ्चारकर्मीहरूसँग राखेका जिज्ञासाहरूको जवाब दिने क्रममा उनले सो आरोप लगाएका हुन्। सचिव बस्नेतले निर्वाचन आयोगले विशेष महाधिवेशनलाई वैधानिकता दिएर कानुन विपरीत काम गरेको जिकिर गर्दै यसलाई काङ्ग्रेस र एमाले माथिको प्रहारको रूपमा आफ्नो पार्टीले लिएको जिकिर समेत गरेका छन्। उनले प्रधानमन्त्री कार्की र अन्तर्राष्ट्रिय शक्तिहरूको काङ्ग्रेसलाई विभाजन गरेर रवि लामिछाने जस्तालाई बलियो बनाउने कुकर्म गरिरहेको उनले आरोप लगाउँदै आएका छन्। उनले भने, जुन ढङ्गले सेटिङको आधारमा एक घटनाको अन्तरालमा निर्वाचन आयोगले जे निर्णय गर्यो त्यो बैठक गर्यो भन्ने शेरबहादुर देउवाजीहरूले भन्नुभएको छ। त्यो कुरामा हाम्रो पनि समर्थन छ। काङ्ग्रेसको विभाजन भनेको लोकतन्त्रमाथिको प्रहार हो। काङ्ग्रेस र एमाले जस्तो शक्तिशाली कमजोर बनाउने र रवि लामिछाने जस्ता बलियो बनाउने कुरामा सुशीला कार्की लगायतको अन्तर्राष्ट्रिय शक्तिहरूसँग जुन ढङ्गले लागेका छन् त्यो निकै गम्भीर विषय भन्ने हाम्रो निष्कर्ष छ। यसलाई हामीले धेरै गम्भीरता साथ हेरिरहेका छौँ। सचिव बस्नेतले सरकार विरुद्ध पार्टीले आन्दोलन गर्नुपर्ने अवस्था आउने चेतावनी समेत दिएका छन्। अब त्यो चेतावनीलाई रोक्ने आफ्नै काम भएको पनि बताएका छन्। अब जसरी हुन्छ काङ्ग्रेस विभाजन गर्यो, अब कुनै दिन एमाले विभाजन गर्ला, के गर्ला के नगर्ला त्यसमा हामीलाई मतलब छैन, तर काङ्ग्रेसमा ठाडो संविधानको उल्लङ्घन भएको महेश बस्नेतले बताउने गरेका छन्। गगन थापा नेतृत्वको काङ्ग्रेस कार्य समिति बैठकले गर्यो 6 बुँदे निर्णय। नेपाली काङ्ग्रेसको गगन थापाको सभापति बसेको केन्द्रीय समिति बैठकले 6वटा निर्णय गरेको छ। शनिबार सभापति थापाको सभापतित्वमा बसेको बैठकमा 6 निर्णय गरेको हो। बैठकले निर्वाचन आयोगको पछिल्लो निर्णयलाई स्वागत गर्दै पार्टी एकता र आगामी निर्वाचन र पूर्व सभापति शेरबहादुर देउवाको भूमिका लगायत विषयमा निर्णय गरेको छ। प्रवक्ता देवराज चासेलीका अनुसार बैठकले निर्वाचन आयोगको निर्वाचनलाई कसैको निर्वाचन आयोगको निर्णयलाई कसैले हाजिर नभई विधि र लोकतान्त्रिक विजयको रूपमा व्याख्या गर्दै आएका छन्। बैठकले देउवाले लामो समयदेखि पार्टी नेतृत्व रहेको र पुर्याएको योगदानप्रति धन्यवाद ज्ञापन गर्दै आगामी दिनमा अभियानकीय भूमिका प्राप्त गर्ने विश्वास समेत व्यक्त गरेका छन्। यसलाई जसैले र जसैले पनि साथ दिनुपर्ने उनको भनाइ छ। बैठकले फागुन 21 गते हुने निर्वाचनमा नवीन ऊर्जा र सम्पूर्ण एकतामा साथ सहभागी हुन सबै तहका समिति र भातृ संस्थाहरूलाई आह्वान समेत गरेका छन्। यसलाई रूपान्तरण, एकता र विजयको नयाँ अध्याय भन्दै विभिन्न कारणले पार्टीबाट निष्क्रिय भएका वा पार्टी छाडेका सबैलाई पुनः जोडिन आग्रह समेत गरेका छन्। आयोगले शुक्रबार दोस्रो विशेष महाधिवेशनका निर्णयलाई वैधानिकता दिएपछि बसेको यो बैठकले परिवर्तनमा साथ दिने सबैप्रति आभार व्यक्त गर्दै प्रवक्ता चालिसेले जानकारी दिएका हुन्। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालय समिति 2082 माघ 3 गते नयाँ बानेश्वरमा बसेको बैठकले पनि विभिन्न खालका आफ्नै निर्णय गरेको छ। र त्यससँग कुनै साइनो पनि नरहेको भन्दै रासपाको निर्णयमा आपत्ति जनाएकी छिन्। उनी हिमाली क्षेत्रको पर्यावरण, संस्कृति आदि क्षेत्रमा अध्ययन गरेकी अध्येता पनि हुन्। जेनजी आन्दोलनपछि उनी रासपामा प्रवेश गरेकी थिइन्। गोर्खा मिडियामा जोडिएका सहकारीका सबै आरोपितहरूको मुद्दा संशोधन हुने। महाधिवक्ता सविता भण्डारी बरालले गोर्खा मिडिया प्रणालीमा गैरकानुनी रूपमा रकम प्रवाह गरेको आरोपमा मुछिएका सहकारी ठगी आरोपितहरूको दुईवटा अभियोग फिर्ता लिन स्वीकृति दिएको निर्णय गरिएको छ। उनले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि दायर भएको मुद्दा आरोपित बनाइएका सबैको हकमा सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको आरोप फिर्ताको स्वीकृति दिएकी हुन्। उनले सबैको हकमा मुद्दा फिर्ताको प्रक्रिया नअपनाई आरोपपत्र सम्बोधनको बाटो रोजेकी हुन्। यो निर्णयपछि अब जीवी राई, छविलाल जोशी, रवि लामिछाने लगायत सबै विरुद्ध सहकारी ठगी मुद्दा मात्रै बाँकी हुनेछ। आरोपपत्र संशोधन भएका सबै मुद्दाहरू ग्यालेक्सी टेलिभिजन रकम प्रवाह गर्ने सहकारीहरूसँग सम्बन्धित हुन्। गएको बुधबार रवि लामिछानेको हकमा मात्रै आरोपपत्र सम्बोधनको निर्णय भएको रहेछ। एक उच्च तहका सरकारी वकिलले न्युज नेपाल टिभीसँग भने, आरोपपत्र सम्बोधन व्यक्तिको हकमा नभई कुनै मुद्दाको हकमा हुन्छ। यसले भेदभावको प्रश्न उठ्छ भनेर हामीले पनि सल्लाह दिएका थियौँ। सबै आरोपितहरूको हकमा दुईवटा माग दाबी झार्न स्वीकृति दिएको निर्णय गरिएको छ। शुक्रबार पछिल्लो निर्णयपछि गत बुधबार भएको निर्णयको फाइलमा न्यायाधिवक्ता कार्यालयले आफ्नो वेबसाइटबाट हटाएको छ। महाधिवक्ता कार्यालयको निर्णयले पोखरा, कास्की, सूर्यदर्शन, रूपन्देही, सुप्रिम काठमाडौँ, स्वर्णलक्ष्मी पर्साको सानो पाइला सहकारी सम्पत्ति शुद्धिकरण सङ्गठित आरोप प्रत्यारोपमा मुद्दा फिर्ता भएको छ। चितवनले भने सङ्गठित अपराधको अभियोग दर्ता भएको थिएन। किन यस्तो भयो भन्ने विषयमा पनि निकै रोचक बन्दै गएको छ। खासमा यस्तो नहुनु पर्ने हो, किन भयो त, के सबैले अब उन्मुक्ति पाउन थालेका हुन् त भन्ने विषयले पनि निकै चर्चा पाइरहेको छ। यो चर्चा बीच रवि लामिछानेलाई अब भने हाइसन्चो भएको छ। अब उनी सांसद, मन्त्री, प्रधानमन्त्रीसम्म बन्न पाउने बाटो खुलेको छ। आधिकारिकता पाएसँगै गगन थापाले बोलाए काङ्ग्रेसको केन्द्रीय समिति बैठक। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले पार्टीको केन्द्रीय समिति बैठक बोलाएका छन्। निर्वाचन आयोगबाट आधिकारिकता पाएसँगै थापाले केन्द्रीय कमिटी बैठक आह्वान गरेका हुन्। बैठक आज बिहान 11:30 बजे नयाँ बानेश्वर स्थित अर्पण बैक्रेटमा बस्ने भएको छ। बैठकमा पछिल्लो राजनीतिक अवस्था र पार्टीको आगामी कदमबारे छलफल हुने बताइएको छ। थापाले शुक्रबार मात्र निर्वाचन आयोग मार्फत आधिकारिकता पाएका थिए। यससँगै उनी पार्टीको तर्फबाट प्रत्यक्ष निर्वाचन लड्ने उम्मेद्वार छान्न व्यस्त भइरहेका छन्। पुस 27 गतेदेखि 30 गतेसम्म काठमाडौँको भृकुटी मण्डपमा सम्पन्न विशेष महाधिवेशनबाट थापा सभापति चयन भएका थिए। सभापति चयन भएपछि बिहिबार बसेको केन्द्रीय समिति बैठकको निर्णयसहित थापा पक्षले आधिकारिकताको दावी गर्दै आयोगमा कागजात बुझाएको थियो। देउवा पक्षले पनि आफूहरू नै आधिकारिकता भएको जिकिरसहित आयोगमा छुट्टै कागज पेश गरेको थियो, तर आयोगको निर्णयसँगै नेपाली काङ्ग्रेसको चुनाव चिन्ह र रुख ताराबारे झण्डा देउवा पक्षबाट गुमेको छ। प्रतिनिधि सभा उम्मेद्वार टुङ्गो लगाउन एमाले सचिव बैठक बस्दै। नेकपा एमालेको सचिवालय बैठक आज बस्दैछ। आसन्न प्रतिनिधि सभा निर्वाचनका लागि उम्मेद्वार टुङ्गो लगाउन बैठक बस्न लागेको हो। प्रचार तथा प्रकाशन विभागका संयोजक मिनबहादुर शाहीका अनुसार बैठक दिउँसो 1 बजेका लागि बोलाइएको छ। निर्वाचन कार्यतालिका अनुसार माघ 6 गते 165वटै निर्वाचन क्षेत्रमा उम्मेद्वार मनोनयनको कार्यक्रम भएकाले एमाले उम्मेद्वारको टुङ्गो लगाउन बैठक बोलाएको नेताहरूले भनेका छन्। एमालेका निर्वाचन र निर्वाचन क्षेत्रीय समन्वय र कमिटी, जिल्ला कमिटी र प्रदेश कमिटीहरूले यसअघि नै उम्मेद्वारको नाम सिफारिस गरिसकेका छन्। जसअनुसार अध्यक्ष केपी शर्मा ओली सहित करिब 35 जना नेताहरूको नाम सर्वसम्मत सिफारिस भएको छ। हालसम्म कुनै पनि पार्टीसँग चुनाव गठबन्धन गर्ने निदो नभएकाले सबै क्षेत्रमा एमाले सूर्य चिन्ह बाहेक उम्मेद्वार अघि बढाउने कोसिस गरिरहेको छ। यसअघिको केन्द्रीय कमिटिको बैठकले निर्वाचनमा उम्मेद्वार टुङ्ग्याउन सचिवालयलाई जिम्मा दिने निर्णय गरेको थियो। प्रतिनिधि सभा निर्वाचनको मतदान 21 फागुनमा हुँदैछ। काङ्ग्रेसको आधिकारिकता गगन थापा नेतृत्वले पाएपछि महेश बस्नेत भन्छन्, वैदेशिक हस्तक्षेपको नाङ्गो नाच देखियो। नेकपा एमालेका सचिव महेश बस्नेतले नेपाली काङ्ग्रेसको आधिकारिकता गगन थापा नेतृत्वले पाउनुलाई विदेशी हस्तक्षेप भएको टिप्पणी गरेका छन्। शुक्रबार सामाजिक सञ्जाल फेसबुकमा बस्नेतले लोकतन्त्र र विधिको शासनमाथि नाङ्गो प्रहार भएको बताएका हुन्। नेपाली काङ्ग्रेसको आधिकारिकतामा विभाजित गगन थापा पक्षलाई निर्वाचन आयोगले दिनु लोकतन्त्र र विधिको शासनमाथिको नाङ्गो प्रहार भएको उनको भनाइ छ। निर्वाचन आयोग जस्तो संवैधानिक निकायमै वैदेशिक हस्तक्षेपको नाङ्गो नाच देखिनु अत्यन्तै विडम्बना र चिन्ताजनक विषय भएको बताएका छन्। उनले अहिलेको परिस्थितिमा लोकतन्त्र र राष्ट्रियताका पक्षधरहरू एकजुट हुन पनि आग्रह गरेका छन्। उनले भनेका छन्, यस्तो परिस्थितिमा लोकतन्त्र, संविधान र राष्ट्रका राष्ट्रियता पक्षधर सम्पूर्ण शक्तिहरू एकजुट भई वैकल्पिक पर्याप्त आन्दोलनमा उत्रिन पनि अपरिहार्य रहेको बताएका छन्। देउबा पक्षको केन्द्रीय कार्य समिति बैठक बस्दै गर्दै थालेको देखिएको छ। नेपाली काङ्ग्रेसले शेरबहादुर देउबा पक्षको केन्द्रीय कार्य समितिको बैठक आज बस्न लागेको छ। सो पक्षको कार्यवाहक सभापति पूर्णबहादुर खड्का निर्देशनमा आज बिहान 8 बजे सानेपामा बैठक बोलाइएको छ। बैठकमा केन्द्रीय कार्य समितिका पदाधिकारी, सदस्य, आमन्त्रित सदस्य तथा सबै 7 प्रदेशका कार्य समितिका सभापतिहरूको अनिवार्य उपस्थितिका लागि अनुरोध गरिएको मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिएका हुन्। निर्वाचन आयोगले गगन थापा नेतृत्वको काङ्ग्रेसलाई आधिकारिकता दिएपछि बस्न लागेको बैठकलाई अर्थपूर्ण मानिएको छ। आधिकारिकता सम्बन्धी आयोगको निर्णयलाई देउवा पक्षले अस्वीकार गरेको छ। पुस 27 देखि 30 सम्म काठमाडौँको भृकुटी मण्डपमा सम्पन्न विशेष महाधिवेशनबाट थापा सभापति चयन भएका थिए। सभापति चयन भएपछि बिहिबार बसेको केन्द्रीय समिति बैठकको निर्णयसहित थापा पक्षले आधिकारिकताको दावी गर्दै आयोगमा कागजात बुझाएको थियो। देउवा पक्षले पनि आफूहरू नै आधिकारिक भएको जिकिरसहित आयोगमा छुट्टै कागजात पेश गरेको थियो। तर आयोगको निर्णयसँगै नेपाली काङ्ग्रेसको चुनाव चिन्ह र रोग ताराको झण्डा देउवा पक्षबाट गुमिसकेको छ। अब देउवा पक्ष रुनो कि हाँसो भन्ने जस्तो भएको छ। देउवालाई यति बेला ठूलो विडम्बना परेको छ। अब सबै तारा झण्डा सबै खोसिएपछि अब के गर्लान् त देउवा आज? त्यसैले पनि आज केन्द्रीय कमिटी बैठक, दुवैतर्फका केन्द्रीय कमिटी बैठक बोलाइएको छ। सम्भवतः अब के हुन्छ भन्ने कुरामा बैठकले नै निर्णय गर्नेछ। तर रातभर निद्रा नलागेर छटपटिएको देख्न सकिन्छ शेरबहादुर देउवा। शेरबहादुर देउवा यत्रो वर्ष काम गर्दै आए, आखिरीमा केही पनि पाएनन्, बाहिरिनु पर्यो। त्यो पीडा नेकपा एमाले पनि बेहोरिसकेको छ। त्यही पीडा अब काङ्ग्रेसमा पनि देखिएको छ। यसैले पनि हुन सक्छ काङ्ग्रेसभित्रको अब गुट उपगुट नभएर अब दुई पार्टीमा विभाजन भइसकेको छ। अब दुई पार्टीमा विभाजन हुँदा गगन थापा नेतृत्वको सरकार अर्थात् काङ्ग्रेस सबै अब गगन थापाकै उद्देश्यमा चल्ने रणनीति देखिएको छ। त्यसैले पनि कुनै पनि काम, कुनै पनि केही न केही काम गर्नुपर्दा अब यी र यस्तै महत्त्वपूर्ण समाचारले हामीले ल्याएका थियौँ भने यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हामीसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण थियो। यी र यस्तै महत्त्वपूर्ण समाचार लिएर आएका छौँ। अहिलेलाई भने बिदा हुन्छौँ। हस्त नमस्कार, तपाईँको दिन शुभ रहोस्।